So what's up guys and welcome back to new video, new vlog. के छ खबर सबैजनाको? सबैजनालाई चाहिँ गुड मर्निङ। र अहिले चाहिँ अब हामी यहाँ आएको छौँ नित्रा भन्ने ठाउँमा। अहिले चाहिँ बिहान बिहानै आएको, काम परेर आएको। यस्तो छ सिन चाहिँ यहाँको चाहिँ, दामी सिन छ स्लोभाकियाको नित्रा हो चाहिँ। यताबाट यस्तो छ सिन, यता यस्तो। र अहिले चाहिँ हामी जानु लागेको भनेको चाहिँ mobile centre, mobile repairing centre जानु लागेको। यहाँ सुजनको मोबाइल बिग्रेर बनाउनु दिएको थियो, त्यही कारणले अब अस्ति दिएको थियौँ। अब आज चाहिँ मोबाइल चाहिँ अब रेडी भइसक्यो अरे बनेर, अनि त्यही लिनु जानु लागेको अहिले चाहिँ होइन। तपाईँलाई अस्तिको भ्लगमा देखाएको थिएँ, अस्ति पाहाड पनि छ यहाँ होइन। यस्तो छ सिन चाहिँ यहाँको चाहिँ। अगाडि चाहिँ यहाँ मल छ, अब 2-3 मिनट हिँड्नुपर्छ अनि आइपुग्छ। र हामी जाने मल भनेको चाहिँ यो मल अगाडिको यो नजिकै छ, टाढा पनि नजिकै छ। यहाँ रेड लाइट बलिरहेको छ, त्यही कारणले एकछिन वेटिङ भयो। र मल चाहिँ अब आइपुग्न नजिकै छ, आइपुग्नु लाग्यौँ। यहीँ छ, अब अगाडि नै छ। चिसो छ, हावा चलिरहेको छ, घाम चाहिँ लागेको छैन अहिले। टाइम भनेको चाहिँ कति बज्यो? टाइम भनेको चाहिँ कति बज्यो? 8:30 बजेको रहेछ टाइम चाहिँ। अब हामी अब कुनै दिन आउँछौँ त्यहाँको माथिको पाहाड, ऊ माथिको पाहाड पनि आउँछौँ कुनै दिन। तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्छु त्यहाँ आयो भने। मजाको छ नित्रा भन्ने ठाउँ चाहिँ होइन। अब ब्रातिस्लाभा, ट्रनाभा होइन, धेरै ठाउँहरू छ नि त सिटी एरियाहरू। तर यो पनि अब नित्रा पनि एउटा सिटी एरिया पर्छ स्लोभाकियाको चाहिँ। यस्तो गाडीहरू लाग्छ यहाँ चाहिँ, लोकल बसहरू यस्तो कुद्छ यहाँ चाहिँ। अनि मल चाहिँ यो ठुलो मल होइन, ठिकठिकाकै मल छ, सबै चिज छ र भित्र सबै चिजहरू पाउँछ। कपडा सपडा, मल दोकान, स्टोर सिस्टोरहरू सबै छ भित्र। कस्तो देखाउँछ भित्र तपाईँलाई मल चाहिँ। अहिले चाहिँ अब मलभित्र आइसकेको, तर मल चाहिँ मजाले खुलेको रहेछ होइन। यतिकै खुल्दैछ, भर्खर खुल्दैछ, दोकानहरू बन्दैछ अहिले अझै पनि। र मोबाइल बनाउने दोकान भनेको चाहिँ कहाँ छ भन्दा नि, मोबाइल बनाउने दोकान चाहिँ माथि छ, माथि छ, यो बन्दैछ। अब खोल्ने खोल्ने टाइम भयो, अब खुल्छ। माथि गएर बस्नुहुन्छ, माथि गएर बस्नु। सुतेको छैन रातभरि, अनि मुख पनि अनुहार पनि अनिलो होला होइन। अब गएर सुत्ने, यहाँबाट मोबाइल लिएर जाने अनि सुत्ने, खाना खाएर सुत्ने यहाँबाट। यो भनेको चाहिँ, यो दोकान भनेको चाहिँ इलेक्ट्रोनिक्स दोकान हो। यो चाहिँ पुरै यो उयसको मोबाइल सोबाइलहरू, हेडफोन सेडफोनहरू, कपडा दोकानहरू छ। यस्तो छ मल चाहिँ। मोबाइल दोकान चाहिँ यो हो है, फ्लेक्स सर्भिस भन्ने मोबाइल दोकान यहाँको यो हो। आइफोनको बन्द छ, पुरै बन्द छ अहिले। 9 बजीतिर खुल्छ, 9 बज्नु लाग्यो, अब धेरै टाइम छैन, 9 बजी बज्नु बज्नु लाग्यो, 9 चाहिँ टाइम छ। माथिबाट त्यस्तो सिन छ है, चट्टसँगले दुई तलाको मल छ, सबै छ यहाँ। आइफोनको अथोराइज रिसेलर पनि छ यहाँ। के के हो के के हो मलभित्र तयार सब चिज छ। र सुजनको मोबाइल चाहिँ उयो अगाडिको डिस्प्ले पनि बिग्रेको थियो र पछाडिको ब्याक प्यानल पनि 13 प्रोको फुटेको थियो होइन। र मोबाइल पुरै काम नलाग्ने भएको थियो। अनि र यहाँ बनाउनु ल्याएको, हाम्रो उता बस्नेतिर चाहिँ छैन क्या मोबाइल बनाउने ठाउँहरू। र यहाँ आइफोनको यसमा ल्याएको बनाउनलाई चाहिँ बनाउने ठाउँमा खोल्नु त खोलेको रहेछ, तर आधी खोलेको रहेछ खोल्नु चाहिँ, आधी खोलेको रहेछ खोल्नु चाहिँ यो गेट चाहिँ। तर बनाउनलाई चाहिँ लास्ट महँगो क्या। तर यहाँ चाहिँ फेरि यो सर्भिस सेन्टर लगाएर बनाउँदो रहेछ। कति 280 युरो कि 300 युरो भन्दैछ ब्याक प्यानल र अगाडिको डिस्प्ले फेरेको चाहिँ। मोबाइल चाहिँ रेडी भएर आइसकेको छ, पछाडिको पनि पुरै फेरेर। यो पनि फ्रेम सुद्धा फेर्दै कि हो, पुरै फ्रेमै फेरेको रहेछ।
होइन। होइन, उयो हालेको।
के हालेको?
उयो ओके।
अन गर, अन गर, अन पनि भयो। मोबाइल त अब नयाँ भइहाल्यो नि, चकाचक चकाचक नयाँ फोन। यो ब्याक प्यानल चाहिँ पुरै फुटेको थियो क्या यसको, ब्याक प्यानल फुटेको थियो, अगाडिपट्टि पनि समस्या थियो। रेडी।
अहिले चाहिँ अब मोबाइल सोबाइल लिइसकेर जाँदै अब रुमतिर जाँदै हो, सालातिर जाँदै हो। मोबाइल पनि लिइसकेर अब कुन ग्याङ है यो फेरि? आम्मा, स्कुलै ग्याङ हो कि क्या यत्रो यार? स्कुलको ग्याङ हो कि के हो? पुरै ग्याङै ग्याङ छ यिनीहरू त नि। आम्मा, ग्याङ कत्रो छ ग्याङ। हेलो, मान्छेहरू टन्नै हुन्छ यहाँ चाहिँ निद्रामा चाहिँ। उता सालामा त कोही हुँदैन, खाली खाली हुन्छ यहाँ चाहिँ, मान्छेहरू चाहिँ टन्नै छ, आउजाउ गरिरहेको हुन्छ। रमाइलो छ यो ठाउँ चाहिँ। यता पो सर्नुपर्छ क्या, साला नामै साला छ त नि, ठाउँ कस्तो हुन्छ त नि। के अरे यस्तो छ ठाउँ, अनि यस्तो छ। ए यस्तो बिल्डिङहरू, बिल्डिङ यत्रो छ, यत्रो यत्रो मात्रै छ बिल्डिङहरू चाहिँ फेरि। यत्रो एक हात एउटा औँला, एउटा औँला चाहिँ यत्रो बिल्डिङ चाहिँ। र यो चाहिँ हो नित्राको बस पार्क। बस लाग्छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ अब स्लोभाकियाको धेरै ठाउँमा जाने बसहरू लाग्छ होइन। सालाको बस चाहिँ यहाँबाट लाग्छ, हामी त्यहाँ जाने हो। काम पनि सक्यो र अब जाने रुमतिर। भोक पनि लागिरहेको छ, खानु पऱ्यो नि, रातभरि सुतेको छैन, गएर सुत्नु पऱ्यो, खानु पऱ्यो होइन गाइज। भिडियोलाई लाइक हान्नु पऱ्यो सबैजनाले। अलिकति म अलिकति सुस्त सुस्त बोलिरहेको छु किनभने निन्द्रा लागिरहेको छ, आँखा पोलिरहेको छ नि, त्यही कारणले फ्रेस छुइनँ क्या, त्यही कारणले अलिकति सुस्त सुस्त बोलिरहेको छु। सालाको गाडी चाहिँ 9:40मा लाग्ने रहेछ। गाडी त लाग्नु लागिरहेको छ, तर अब कतिखेर जान्छ यो गाडी होइन? ल अहिले चाहिँ अब रुममा आइसकेको नित्राबाट होइन। बस चढाएको थिएँ अनि बसमा एकछिन 5-10 मिनट बसेको यतिकै, बस हिँडेपछि त झ्याप्पै निदाएको छु क्या बसमै, त्यही कारण भ्लगै उयो गर्नु पाएन। अहिले चाहिँ अब खाँदैछु अन्डा छ अनि सुटिनी तोटिनीहरू खाँदैछु होइन। अनि अब यो खाएर सुत्ने हो। सर्ट भ्लग बनाएको थिएँ, सुजनको काम परेको थियो र गएको सुजनसँग गएको थिएँ होइन। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? मिनी भ्लग भन्दा पनि हुन्छ, त्यही 6, 7, 8 मिनट सानो भ्लग होला। यदि मन पऱ्यो भिडियो लाइक हान्नु पऱ्यो, च्यानललाई सब्सक्राइब हान्नु, सब्सक्राइब पनि हान्नु पऱ्यो सबैजना। मैले तपाईँलाई बारम्बार सब्सक्राइब हान्नु हान्नु भन्यो। ल यो पालि चाहिँ को कोले सब्सक्राइब हान्नु भएको छ च्यानललाई मुनि सब्सक्राइब भनेर लेखिदिने, मैले हानेको छु भनेर लेखिदिने, सबैले सब्सक्राइब लेखिदिने तपाईँले कमेन्टमा चाहिँ। ल गाइज, अर्को भ्लग पनि आउँछ अब छिटै। त्यति दिनको लागिलाई, त्यतिसम्मको लागिलाई आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। हस् त गाइज, अब म खाना खान्छु। Have a good day, have a great day, enjoy, bye bye.